हाई स्कुल जिन्दगीको एक यस्तो समय जहाँ अनेकौं यादहरू अविस्मरणीय हुन्छन्। ती पलहरू जुन चाहेर पनि भुलाउन सकिँदैन र मनका भावनाहरू जुन चाहेर पनि कसैलाई बताउन सकिँदैन। जिहा पनि स्याङमिनलाई एकदमै चाहन्थे, तर उसको साथी पनि स्याङमिनलाई मन पराउँथ्यो, त्यसैले नचाहँदा नचाहँदै पनि स्याङमिनबाट टाढा हुन्थे। जिहा अब घरमा आफ्नो आमालाई याद गरिरहेकी हुन्छे र त्यहाँ उसले थुप्रै चिठीहरू भेटाउँछे जुन उसको आमा जुहीका लागि लेखिएको थियो। जिया अब त्यस चिठीहरूलाई हेरेर पढ्न थाल्छे र कहानी अब 30 वर्ष अगाडि फ्ल्यासब्याकमा जान्छ, जहाँ उसको मम जुही आफ्नो समर भ्याकेसनको छुट्टीमा आफ्नो गाउँमा जान्छे। जुहीको हजुरबुवा गाउँको मुखिया हुन्छ र एक दिन जुहीको भेट एक सिधा सादा मामुली परिवारको केटा जुनासँग हुन्छ। ऊ पनि आफ्नो छुट्टीमा गाउँ आएको थियो। जुना टाढैबाट जुहीलाई हात हल्लाउँछ र पहिलो नजरमा नै जुही उसलाई राम्रो लाग्छ। अर्को दिन जुना आफ्नो साथीहरूसँग हुन्छ र त्यहाँ जुही आउँछे र उसलाई बताउँछे कि यस ठाउँमा एक सुनसान डरलाग्दो घर छ रे, के तिमी मलाई त्यहाँ लैजान सक्छौ? जुना खुसी हुँदै भइहाल्छ नि भन्छ। त्यो घर जान एक खोला तरेर जानु पर्थ्यो, त्यसैले जुना एक डुङ्गामा जुहीको पर्खाइमा हुन्छ र एकछिनपछि जुही पनि आइपुग्छे र उसलाई बताउँछ कि मेरो हजुरबुवा अलिक कडा हुनुहुन्छ, त्यसैले मैले तिम्रो मद्दत मागेको, अप्ठ्यारो नमान ल। त्यसपछि दुवैजना बिस्तारै त्यस सुनसान घरतिर जान थाल्छन्। त्यहाँ पुगेर उनीहरू धेरै रमाइलो गर्छन् र एकछिनपछि त्यहाँ ठुलो पानी पर्छ र उनीहरूको डुङ्गा पनि खोलाको बीचमा गई अड्कन्छ। त्यसैले उनीहरू दौडिँदै एक झुप्रोतिर जान थाल्छन्, तर ठुलो पानी परेका कारण जुही चिप्लिएर लड्न पुग्छे र उसको खुट्टामा चोट लाग्छ। त्यसैले जुना अब उसलाई बोकेर त्यस झुप्रोसम्म लैजान्छ र पानी नरोकिँदासम्म त्यहाँ मिठा मिठा कुरा गर्दै बस्छन्। अब रात पर्छ र पानी पनि रोकिसकेको हुन्छ। जुना जुहीलाई बोकेर डुङ्गातिर लगिरहेको हुन्छ। उनीहरू एक पुलमा आइपुग्छन् जहाँ थुप्रै जुनकिरीहरू उडिरहेका हुन्छन्। त्यो देखेर जुही एकदमै खुसी हुन्छ र जुना उसको लागि एक जुनकिरी समातेर उसलाई गिफ्टको रूपमा दिन्छ। डुङ्गामा फर्किँदै गर्दा जुही आफ्नो घाँटीबाट एक लकेट निकाली जुनालाई लगाइदिन्छे र भन्छे कि यति सुन्दर दिनका लागि thanks. जुही दिनभर गायब थिए, त्यसैले उसको हजुरबुवा उसलाई खोज्दै त्यहाँ आएका थिए र अब जुहीलाई उसको हजुरबुवा र उसको मान्छेहरूले लिएर जान्छन्। तर उसको हजुरबुवा जुनालाई एक थप्पड हान्छ। जुना र जुही एकअर्कालाई हेरिरहेका हुन्छन्, किनकि दुवैजना छुट्टिन चाहँदैनथे र त्यही नै उनीहरूको अन्तिम भेट हुन्छ। जुना जुहीलाई धेरै ठाउँमा खोज्छ, तर जुहीको कुनै अत्तोपत्तो नै हुँदैन। अब समर भ्याकेसन पनि सकिएको थियो र अब जुना पनि आफ्नो स्कुल फर्किसकेको थियो। एक दिन जुनाको साथी ताई उसलाई बताउँछ कि मेरो लागि बुवाले केटी हेर्नु भएको छ र म त्यस केटीसँग कुरा गर्न चाहन्छु, तिमी मेरा लागि चिठी लेख्देऊ न यार। जुना बताउँछ कि पहिला मलाई केटी को हो, नाम के हो त्यो त बताऊ, अनि पो म चिठी लेख्छु। त्यसपछि ताई उसलाई त्यस केटीको फोटो देखाउँछ र त्यो केटी अरू कोही नभएर जुही थिए, जसलाई जुनाले धेरै ठाउँमा खोजेको थियो। एक दिन जुही आफ्नो स्कुलमा पियानोको मिठो धुन बजाउँछे, जहाँ अब जुना पनि ताईको मद्दतले पुगेको थियो। ताईको मम ड्याड त्यस फङ्सनको चिफ गेस्ट हुन्छन्, त्यसैले आफ्नो हुनेवाला बुहारीलाई उनीहरू खुब बधाई दिन्छन्। जुना जुहीलाई टाढाबाट हेरिरहेको हुन्छ र त्यत्तिकैमा जुहीले पनि जुनालाई देख्छे। जुनालाई आफ्नो आँखा अगाडि देखेर उसलाई विश्वास भइरहेको थिएन कि यो सपना हो या विपना। जुना टाढैबाट हाई गर्दै उसको बाहिर प्रतीक्षा गर्छ। जुही फङ्सन हलमा जुनालाई खोज्दै जान्छे, तर उसले त्यहाँ जुनालाई भेट्दिन। जुही बाहिर नआएपछि जुना अब दौडिँदै हलतिर जान थाल्छ र जुही पनि दौडिँदै बाहिर जान थाल्छे र ठिक बीचमा उनीहरूको भेट हुन्छ, जहाँ दुवैजना एकअर्कालाई हेर्दै खुब खुसी हुन्छन्। त्यो गाउँको एक दिनको भेट यस्तो खास थियो कि त्यस दिनदेखि दुवैले एकअर्कालाई मन पराइसकेका थिए र चाहेर पनि एकअर्कालाई भुल्न सकेका थिएनन्। अब कहानी प्रेजेन्टमा आउँछ, जहाँ जिया रुखमुनि उभिरहेकी हुन्छ र त्यत्तिकैमा त्यहाँ स्याङमिन पनि आउँछ। जिया उसलाई अभोइड गर्न लाइब्रेरी जाने बहाना बनाउँछ, तर स्याङमिन उसलाई बताउँछ कि तिमीसँग छाता पनि छैन, आऊ मेरो स्पेसल छाता ओढेर जाउँ लाइब्रेरी भनी भन्छ र जिया पनि नाइ भन्न सक्दिन। जिया र स्याङमिन स्याङमिनको ज्याकेट ओढी लाइब्रेरी जान्छन्, जहाँ पुगेपछि स्याङमिन त्यहाँबाट फर्कन्छ, तर जिया उसलाई लुकेर झ्यालबाट हेर्छे र स्याङमिन पनि जियालाई फर्केर हेर्छ, तर जिया उसले नदेखोस् भनी त्यहाँ लुक्छे।
अब जिया फेरि त्यस चिठी पढ्न थाल्छ र कहानी फेरि फ्ल्यासब्याकमा जान्छ, जहाँ ताईको प्यारेन्ट्स जुईसँग अझै क्लोज होस् भनी ताई र जुईलाई एक डान्स स्कुलमा भर्ना गरिदिन्छन्। ताई जुनालाई जुईसँग भेटाउँछ र भन्छ कि यो मेरो बेस्ट फ्रेन्ड जुना हो है। एकअर्कालाई पहिले नै चिने पनि एक अन्जान मान्छे जसरी कुरा गर्छन् र प्र्याक्टिसको क्रममा एकअर्कालाई हेरिरहन्छन्। प्र्याक्टिसपछि छुटिनु पर्दा जुई एकदमै दुखी हुन्छ, तर जुना लुकेर उसलाई भेट्न जान्छ र अब दुवैजना धेरैजसो सँगै समय बिताउँछन्। एक दिन ताई जुनालाई बताउँछ कि जुई उसको लेटरको जवाब दिँदिन भनी र पल्टेको नाटक गरी जुईलाई भेट्न जान्छ र आफ्नो मनको कुरा बताई उसलाई किस गर्छ। जुई अब दोधारमा परिसकेकी थिए, त्यसैले जुई आफ्नो मनको सबै कुरा जुनालाई बताउँछे र अब हामी भेट्दैनौँ भनी डिसाइड पनि गर्छे। तर यो एक माया हो र कसैले चाहेर पनि त रोक्न सक्दैन। जुना र जुही फेरि भेट्छन् र डिसाइड गर्छन् कि सारा कुरा अब ताईलाई बताइदिने भनी। जुना ताईलाई आफ्नो र जुहीको बारेमा सबै कुरा बताउँछ र ताई पनि अब आफ्नो साथीका लागि जुहीको बाटोबाट अलग हुन्छ। ताई अब जुना र जुहीको चिठी पुर्याउने काम गर्छ, जहाँ बाहिर नाम ताईको तर भित्र जुनाको हुने गर्थ्यो, ताकि उनीहरूको प्यारेन्ट्सलाई त्यसको बारेमा थाहा नहोस्। दिनहरू बित्दै जान्छ र यसरी नै दिनहरू चल्दै जान्छ। तर एक दिन ताईको बुवाले जुहीको सम्बन्ध ताईसँग नभई जुनासँग भएको थाहा पाउँछ। ताईको ड्याड एकदमै कडा स्वभावको थियो, त्यसैले ताईलाई एकदमै पिर्छ। एकातिर उसको ड्याडको रिस र अर्कोतिर आफ्नो जिग्री दोस्तको खुसी, यी दुई बीच आफू आउन नपरोस् भनी ताई आत्महत्या गर्न कोसिस गर्छ। तर जुना आफ्नो साथीलाई बचाउँछ र उसलाई हस्पिटल लिएर जान्छ। ताईको यो हाल देखेर जुना र जुईलाई एकदमै नरमाइलो लाग्छ र जुना डिसाइड गर्छ कि मेरो कारणले आज मेरो साथीको यो हाल भयो र म चाहन्न कि मेरो कारणले मेरो साथीले दुःख पाउनु परोस्। त्यसैले जुना ताई र जुईलाई त्यहीँ छाडी जान्छ र साथमा त्यो लकेट पनि छाडेर जुईको जिन्दगीबाट टाढा जान्छ। अब कहानी प्रेजेन्टमा आउँछ, जहाँ जिया त्यही कफी सपमा हुन्छ जहाँ स्याङमिन सधैँ आइरहन्थ्यो। सप ओनर जियालाई बताउँछ कि हिजो पानी पर्दा स्याङमिन त्यहीँ थियो, तर अचानक उसले झ्यालबाट तिमीतिर हेऱ्यो र आफ्नो छाता त्यहीँ छोडेर गयो। यानि कि स्याङमिन हिजो जानी जानी भिज्दै जिया सामु आएको थियो। यो कुरा थाहा पाएपछि जिया उसको छाता लिएर दौडिँदै उसलाई भेट्न जान्छे र दुवैजना आफ्नो फिलिङ्स एकअर्कालाई बताउँछन्। जिया अब स्याङमिनलाई त्यही ठाउँमा लिएर जान्छे जहाँ उसको प्यारेन्ट्स जाने गर्थे र अब जिया केही अन्तिम पत्रहरू पढ्छे जहाँ ताई अब निको भइसकेको थियो। ताई र जुही फेरि भेटेर कुरा गर्छन्, तर जुनाको भने केही अत्तो पत्तो नै हुँदैन। पछि गएर जुहीले थाहा पाउँछे कि जुना युद्ध लड्न गएको छ भनी। यो थाहा पाउने बित्तिकै जुही दौडिँदै ट्रेन स्टेसनतिर जान्छे र तमाम भिडमा जुनाको अनुहारलाई खोजिरहेकी हुन्छे र अन्तत उसले जुनालाई देख्छे। जुना जुहीलाई केही बताउँदैन र नबोली बस्छ, तर जुही रुँदै जुनालाई बताउँछे कि जुना प्लिज तिमी जिउँदो फर्किएर आऊ, मेरा लागि भए पनि तिमी जिउँदो आउनुपर्छ भन्दै खुब रुन्छे। जुनाको दिल पनि नटुटेको कहाँ हो र, सायद यही नै अन्तिम पटक थियो जहाँ उसले जुहीलाई देख्छ। जुना आफ्नो मन थाम्न सक्दैन र ट्रेन स्टार्ट हुने बित्तिकै जुना ट्रेनको ढोकामा आउँछ र जुहीलाई हेर्दै खुब रुन्छ। जुही उसको हातमा त्यही लकेट दिन्छे जुन उसले जुनालाई पहिलो भेटमा दिएकी थिए र जुनालाई वचन दिन लाउँछे कि तिमी पक्का फर्किएर आउनेछौ। जुना अब युद्ध मैदानमा जान्छ र उसले आफ्नो देशका लागि थुप्रै लडाईँहरू लड्छ, तर लडाईँका क्रममा बम ब्लास्टका कारण उसलाई चोट लाग्छ र उसलाई बेस क्याम्पमा फर्काइन्छ। धेरै समयपछि उसको चोट ठिक हुन्छ र लडाईँपछि ऊ जुहीको वचन पूरा गर्न उसलाई भेट्न जान्छ जहाँ जुही उसलाई कुरिरहेकी थिए। जुनालाई देखेर जुही एकदमै खुसी हुन्छ र जुना उसलाई बताउँछ कि आज पनि तिमी त्यस्तै राम्री छौ जस्तो राम्री तिमी पहिले थियौ। जुना उसलाई ताईको बारेमा सोध्छ जहाँ जुही बताउँछ कि ताई ठिकै छ। जुना उसलाई सोध्छ कि तिमीले अहिलेसम्म पनि बिहे गरे छैनौ। जुही केही बोल्दिन र जुना बताइदिन्छ कि मैले त बिहे गरिसके। यो सुनेर जुहीलाई नरमाइलो लाग्छ। जुना बताउँछ कि त्यो बच्चाले कति राम्रो पियानो बजाएको, यो सुनेर त मलाई तिमी स्कुल पढ्दाको याद आयो। तर त्यहाँ कुनै बच्चाले पियानो बजाएको हुँदैन र जुही उसको आँखाको नजिक हात लैजान्छे, तर जुनाले कुनै रियाक्सन गर्दैन र जुहीले थाहा पाउँछ कि जुनाको आँखाको ज्योति गइसक्यो। यो देखेर जुही एकदमै रुन्छे।
तर जुना आफ्नो कुरा बताउँदै गइरहेको हुन्छ र जुही उसलाई बताउँछ कि म रोइरहेकी छु, तिमीले देखेनौ। यो कुरा सुनेर जुनालाई नरमाइलो लाग्छ, किनकि उसको झुट जुहीले थाहा पाइसकेकी थिए। त्यसैले ऊ बताउँछ कि लडाईँमा मेरो दुवै आँखा मैले गुमाएँ, म यो कुरा तिमीलाई बताउन चाहँदैनथिएँ ताकि तिमीलाई नराम्रो नलागोस्। जुना उसलाई त्यो लकेट फिर्ता गर्न थाल्छ र जुही त्यो लकेट उसैलाई दिँदै भन्छ कि यो बस तिम्रै हो। त्यसपछि दुवैजना एकअर्कालाई अङ्गालोमा बेरी खुब रुन्छन्। फ्यामिली प्रेसरका कारण जुहीको र ताईको बिहे भयो र 3 वर्षपछि जियाको जन्म भयो र केही समयपछि ताईको पनि मृत्यु भयो। एक दिन जुनाको रेजिमेन्टको साथीहरू जुही भएथीमा आउँछन् र बताउँछन् कि जुनाको मृत्यु भयो। यो सुनेर जुही आफ्नो आँसु रोक्न सक्दिन। वास्तवमा जुनाले जुहीलाई झुट बोलेको थियो कि उसको बिहे भइसक्यो भनेर, ताकि जुही आफ्नो जिन्दगीमा अगाडि बढोस् भनेर। जुना जुहीलाई दुःख दिन चाहँदैनथ्यो, ऊ त बस आफ्नो वचन पूरा गर्न मात्र जुहीलाई भेट्न गएको थियो। जुनाले पहिले नै डिसाइड गरिसकेको थियो कि ऊ अब जुहीको जिन्दगीमा कहिले आउँदिन भनेर, जब उसको साथी ताईले आत्महत्या गर्ने कोसिस गरेको थियो। कहानी अब प्रेजेन्टमा आउँछ, जहाँ साङमिन यो कहानी सुनेर रोइरहेको हुन्छ। ऊ आफ्नो पकेटबाट एक लकेट निकालेर जियालाई लगाइदिन्छ र यो त्यही लकेट थियो जुन जुहीले जुनालाई दिएको थियो। अर्थात् साङमिन जुनाको छोरा थियो। जुनाले जुहीको बिहेको 1 वर्षपछि बिहे गर्यो र पछि क्यान्सरका कारण उसको मृत्यु भयो। सायद चोखो माया गर्नेहरूलाई भगवानले पनि साथ दिँदो रहेछन्। त्यसैले जुनाको छोरा र जुहीको छोरीको भेट गराइदियो। अन्तिममा साङमिन र जिया त्यही पुलमा जान्छन् जहाँ जुनाले जुहीलाई जुनकिरी समातेर दिएको थियो। ठिक त्यसै गरी साङमिन पनि जियालाई एक जुनकिरी दिँदै भन्छ, I love you Jiya.